तपाईँले हाम्रो नमस्कार अनलाइन टेलिभिजन, जुरेली अनलाइन टेलिभिजनबाट हेरिराख्नु भएको छ। यतिखेर हाम्रो धरान उपमहानगरपालिकाका वार्ड नम्बर 4का आदरणीय रेस्पेक्टेड हाम्रो अध्यक्षज्यू हुनुहुन्छ धनबहादुर राईज्यू, मेयर हर्क साम्पाङज्यूलाई भेट्न आउनुभएको छ।
हजुर,
मेयर हर्क साम्पाङज्यू कार्यक्रमको अगाडि स्वागत छ अध्यक्षज्यू, सन्चै हुनुहुन्छ?
धन्यवाद छ यहाँलाई, एकदम अत्यन्तै सन्चै।
अचानक मेयर हर्क साम्पाङज्यूलाई होइन यो फाइल बोकेर आउनुभयो, के रहेछ अध्यक्षज्यू भनिदिनु पर्यो हजुरको।
मेयर साहब यहाँ युके जानुभन्दा अगाडि नै कुरा गरेको थिएँ, उहाँ युकेदेखि आइसकेपछि भेटौँ न भन्नुभएको थियो। अब फेरि त्यहाँदेखि तत्काल सुम्निया पार्कमा कार्यक्रम, त्यहाँदेखि तत्काल फेरि किर्तिपुर जाने, फेरि हिजो अस्तिको दिन आइपुग्नु भएको भनेर भन्दै हुनुहुन्थ्यो, फेरि आज अचानक हिँड्नु भएछ। अनि त्यो उहाँलाई भेटौँ भनेर मात्रै आएको थिएँ। अब त्यही त हो नि, योजनाहरू सम्बन्धी नै हो, नगर कोषहरू मेयर कोषहरू सम्बन्धी नै यसो भेटघाट थियो। अब केही कुराहरू चाहिँ मेयर साहबको सहयोग लिएर गर्नुपर्ने थियो, त्यो भएर।
अध्यक्षज्यू, जस्तै निर्वाचन अगाडि जुन घोषणापत्र बनाउनु भएको थियो होइन, त्यो घोषणा अनुरूप अब यतिखेर त लगभग 2.5 वर्ष हुन आँट्यो होइन, यो घोषणाहरू थुप्रै कामहरू पनि भइसक्यो होला, एउटा सारांश रूपमा भनिदिनुहोस् न के के काम सक्नुभयो 4 नम्बर वार्डमा?
घोषणा पत्र पनि मैले चाहिँ बनाएको थिइनँ, पार्टीले आफ्नो ठाउँमा बनायो, तर म वडा अध्यक्षको तर्फबाट चाहिँ घोषणापत्रहरू केही पनि बनेको थिएन।
हजुर
मेरो घोषणापत्र चाहिँ के पनि थियो भने योभन्दा अगाडिको मिडियामा मैले भनेको पनि छु होइन धेरैलाई, जनताले जे गर्ने भन्छ त्यो गर्ने, अब रोड बनाउने रोड बनाउने, ड्रेन बनाउने ड्रेन बनाउने होइन, अथवा त्यहाँको स्कुल विद्यालय बनाउनुपर्छ त्यो बनाउने, सङ्घ संस्था बनाउने त्यो बनाउने, पानी बत्ती के बनाउनु पर्छ भन्ने छ त्यो नै बनाउनु पर्छ भन्ने हिसाबले मैले एजेन्डा बनाएको थिइनँ। तैपनि एजेन्डा नबनाए पनि अहिले वडा कार्यालय भवन निर्माणाधीन सकियो भनौँ न, दुई तला सकियो, भवन बनिसकेको छ, केही बाटोहरू बन्यो, केही ड्रेनहरू बनाएको छ, केही पैदल मार्ग बाटोहरू जस्तै ढाँडे तिलिमपुर अनि पत्रङबारी जाने अनि सेर्गेतिर पनि पैदल मार्गहरू, पैदल ट्र्याकहरू, पदमार्गहरू पनि निर्माण भयो। अब त्यस्तै गरी अरू अरू सामान्य कुराहरू, त्यस्तो ठुलो कुराहरू भएको छैन। अब मान्छेले मिडिया हेर्दाखेरि, मिडियामा बोलिरहेको सुन्दाखेरि चाहिँ धनबहादुर राईले अथवा मेयर साहबले चाहिँ धरान उथल पुथल विकासको मूल फुटायो भन्ने होइन। हामीसँग सीमित स्रोत साधन छ होइन, त्यही सीमित स्रोत साधनलाई अधिकतम प्रयोग गरेर कतिसम्म गर्न सकिन्छ भन्ने हिसाबले गर्नको लागि र मेयर साहबले अलिकति सजिलो अझै बनाइदिनु भएको छ हामीलाई। आर्थिक स्रोत अत्यन्त कमजोर भइरहँदा पनि श्रमलाई जनतालाई उठाएर नागरिकलाई श्रमको रूपमा प्रयोग गरेर विकास गर्नुपर्छ भन्ने हिसाबले हामीले पनि अब जस्तो मेयर साहबले तल 8 नम्बर वार्डको पुललाई 16 लाखको एस्टिमेटलाई 2 दिन 3 दिनमा सक्नुभयो होइन, त्यस्तै गरी हामीले पनि त्यस्तो कामहरू निकै गरेका छौँ, अब श्रमबाट नै गरेका छौँ। त्यसो हुनाले अब केही हदसम्म चाहिँ भएको छ। अब यो पूर्ण विकास हुन त धरान 4मा 10% विकास भएको वार्डमा के गर्न सकिन्छ र के गर्न सकिँदैन, त्यही पनि पहल भएको छ। सम्बन्धित निकायमा यस्तो रहेछ धरान 4 भन्ने कुरा पुगेको छ। अनि अब सम्बोधन गर्ने कुरामा आर्थिकको कुरा आउँछ। अब धरान 4 मलाई लाग्छ अलिक उपेक्षित नै छ कि आर्थिक बजेटको विषयमा चाहिँ एकदम उपेक्षित भएको हुनाले गर्दाखेरि मेरो गुनासो, मेरो डिबेट पनि त्यहीँ मात्रै हो। मैले मेरो घर बनाउनुपर्छ, मेरो ड्रेन बनाउनुपर्छ भन्ने होइन। मैले समुदायको ड्रेन बनाऊँ, समुदायको बाटो बनाऊँ, समुदायको चाहिँ पुल बनाऊँ, समुदायको चाहिँ विकास गरौँ, समुदायको सडक बनाऊँ, समुदायको खानेपानी बनाऊँ भन्न मात्रै मैले खोजेको हो। तर त्यहाँ भनिरहँदाखेरि चाहिँ धनबहादुर राई कहिले पनि चित्त नबुझाउने, एउटा किचकिच गरिरहने त अध्यक्ष भनेर पनि चिन्छन् होला कतिले। तर के हो भने 10% विकास भएको र 80% विकास भएको वार्डको तुलना गर्न सकिँदैन। त्यस हुनाले 10% विकास भएको वार्ड र 80% विकास भएको वार्डसँग बजेट विनियोजन गर्दाखेरि त्यसलाई चाहिँ हेरेर कहाँ कम्ती विकास भएको छ त्यहाँ चाहिँ धेरै बजेट लाउनुपर्छ भन्ने मेरो भनाइ हो। वार्ड नम्बर 4 मात्रै होइन नि, 5 पनि हो, 20 पनि हो, 6 पनि हो भन्ने कुरा लाग्छ मलाई चाहिँ।
अध्यक्ष, धरान 4मा चाहिँ कति बजेट परेछ?
1 करोड 11 लाख हो, त्यो अङ्क मात्रै हो। पोहोर पनि 40-45 लाख बजेट आएन, रासो उठेन भनेर भन्नुभयो। अब यसपालि मलाई लाग्छ 40-50 लाख रुपियाँ आउँदैन, 60-65 लाख, त्यसमध्ये पनि 20देखि 25 लाखसम्म त्यहाँको प्रशासनिक खर्च हुन्छ होइन। अनि रह्यो 40 लाख, 40 लाखले कति काम गर्ने, 23.05 वर्ग किलोमिटर क्षेत्रफल छ, त्यो क्षेत्रफलमा के गर्ने भन्ने कुरा पनि रहन्छ भन्ने लाग्छ मलाई।
त्यसपछि टेम्पो व्यवसायी सञ्चालक समिति नै लेख्नु पऱ्यो होइन सबै।
अध्यक्ष, अब चाहिँ लगभग 2.5 वर्ष छ, भावी योजना चाहिँ के के छ धरान 4मा काम गर्ने, विकास गर्ने?
भावी योजना केही पनि छैन मेरो चाहिँ, त्यस्तो योजनाहरू यसो गर्ने त्यसो गर्ने भन्ने पनि छैन। अब बन्दै गरेको आधी अधुरा कामहरूलाई पुरा गराउने होइन, अब अधिकतम प्रयोग गर्ने भन्छु म पनि। आफू पनि खट्दा हुन्छ भने आफू पनि खट्नुपर्छ भन्ने लागेको छ। अब त्यो हिसाबले चाहिँ अगाडि बढिरहेको छु।
त्यसै गरी अध्यक्षज्यू होइन, हाम्रो धरान 4कै बहिनी हुनुहुन्छ अस्मिता राई होइन, अब बाटो बनाउनुपर्छ भन्दै हुनुहुन्छ, के रहेछ अध्यक्षज्यू?
हजुर, अब त्यो चाहिँ यस्तो हो, अब त्यो सुमनटार 4 र 5 को सिमानामा पर्ने खोला हो त्यो, खार खोला भन्छ। झन् जो तल ठिङ्गाबारी आइसकेपछि चाहिँ त्यो चाहिँ हामी ठिङ्गाबारी चढ्नुभन्दा अगाडिको खोलाको शिर हो त्यो। अनि त्यो खोला त्यसरी बाटो भत्किनुको कारणले फेरि धरान हर्दिया सडक खण्डले माथि कटान गरेको कारणले गर्दाखेरि पनि त्यो बाटो चाहिँ त्यसरी बिग्रिएको अवस्था हो। अब त्यहाँ चाहिँ उहाँलाई धन्यवाद पनि दिनुपर्छ, जसले गर्दा मेरो उपमेयरको ध्यान आकर्षण भएको छ, सम्पूर्ण मिडियाको ध्यान आकर्षण भएको छ।
अस्मिता बहिनी।
किनभने जसले गर्दाखेरि त्यहाँ मैले भन्दाखेरि ध्यान आकर्षण भइरहेको थिएन भने उहाँले सहयोग गर्नुभयो, त्यसको लागि धन्यवाद छ। सहयोग गर्नु सबैले आफ्नो ठाउँ विकास होस्, आफ्नो ठाउँ चाहिँ सुगम होस् भन्न त चाहन्छ नि त। त्यो भन्दा चाहिँ त्यो चाहिँ नराम्रो कुरा होइन। यदि म पनि त्यो सुमनटारवासी हो भने त्योभन्दा अझै बुलन्द आवाज गर्थेँ होला मैले, होइन? अब त्यसो हुनाले तर यो बाटो चाहिँ फेरि यसैपल्ट मात्रै बिग्रेको होइन, वर्षौँ सधैँभरि बिग्रिरहन्छ, सधैँभरि बगाइरहन्छ, सधैँभरि पहिरो आइरहन्छ। तर यसपालि चाहिँ अलिक धेरै पहिरो गएको हुनाले अब त्यहाँको बाटोको अवस्था चाहिँ उ छ। तर मेरो हिसाबले त्यही 5 लाख समथिङ 5 लाख रुपियाँ बाटो सरसफाइ दिएर उता सुमनटार, मनोटार, राजमरार, सतीघाटसम्मको बाटो चाहिँ सफा गर्यो। तर त्यो खोला जुन खोला छ त्यो चाहिँ छुएको छैन। मेयर साहबले अब त्यसलाई श्रमदानबाट गर्नुपर्छ भन्नुभएको छ। त्यो हिसाबले गर्दा चाहिँ अहिले अब मेयर साहब व्यस्त हुनुहुन्छ, सुम्निमा पारुङको कारणले गर्दा काठमाडौँ जानुले गर्दा पनि व्यस्त भएकोले गर्दा अब त्यो सायद मलाई लाग्छ अस्मिता बहिनी र मलाई नै राखेर पनि त्यहाँ भन्नुभएको छ। त्यो चाहिँ जाली नगरपालिकाले दिन्छ, श्रम चाहिँ सबै धरानको मान्छे लगेर त्यो जाली चाहिँ बाँड्नुपर्छ भन्ने उहाँले भन्नुभएको छ। जाली पनि स्टेप स्टेप के तपाईँको एक लाइन तल कस्ने अनि 10-15 मिटर माथि आएर फेरि एक लाइन कस्ने गर्दै गर्दै माथि आएर बाटोमा कस्दा मात्रै राम्रो हुन्छ। नभए हिजो चाहिँ जति पहिरो गयो त्यो पहिरो ताने बाटो बनायो नि त, अब फेरि पहिरो जान्छ फेरि बाटो खन्ने, बाटो पहिरो ताने बाटो बनाए गरेर गर्नु चाहिँ मासतिर श्रीगाउँ, मासतिर सुमनटार, मासतिर चाहिँ हर्दिया पनि त्यो बाटो सरसफाइले गर्दा तानिने भएको हुनाले त्यसो नगरिकन तलबाट बरु कजवे जस्तो बनाउँदै गएर त्यसलाई नै ब्याकफिलिङ गऱ्यौँ भने माथि भित्ता तानिँदैन भन्ने हिसाबले गरिरहेको कुरा हो। तर त्योभन्दा यो अस्मिता बहिनीलाई त अब प्रायः सबै थाहा छैन, तर हामीले म वडा अध्यक्षबाट निर्वाचित भइसकेपछि त्योभन्दा अगाडि वडा सदस्य हुँदा पनि मैले धेरैचोटि त्यो बाटोको पहल चाहिँ गरेको। अब प्रदेशको सरकारमा बहुमत छैन अनि 15 दिन 3 महिना 1 महिनामा सरकार परिवर्तन हुन्छ, एउटालाई भनेर अब पैसा विनियोजन गर्छ, कार्यान्वयन गर्ने बेलामा फेरि सरकार परिवर्तन हुन्छ। त्यो हिसाबले गर्दाखेरि चाहिँ अब सरकार परिवर्तन भइरहँदाखेरि हामीले विनियोजित 3 चोटि त त्यहाँ पैसा लगाएको, त्यो जुन कजवे बनाउने भनेर त्यहाँ चाहिँ तटबन्ध गर्ने भनेर पैसा लगाएको, त्यो कार्यान्वयन गर्न नसकेको कारणले गर्दा विशेष गरी हाम्रो भीम राई धरान 15 निवासी, अहिले जसपा को चाहिँ अब वरिष्ठ नेता नै हुनुहुन्छ, उहाँको पहलबाट धेरैचोटि मैले त्यहाँ बजेट चाहिँ लगाउनु लगाएँ, तर कार्यान्वयन गर्ने बेलामा चाहिँ बजेट फेरि सरकार परिवर्तन भएपछि नहुँदाखेरि त्यो बजेट काटिएर जाने, कार्यान्वयन गर्न नपाउने भएकोले गर्दा त्यो त्यस्तो भएको हो। त्यसो हुनाले म त भन्छु त्यो अस्मिता बहिनीलाई भान्जीलाई पनि धन्यवाद होइन। अब यदि म चाहिँ त्यो धरान मनोटार र सुमनटारमा बस्ने भए त्योभन्दा अझै उग्र हुन्थ्यो होला। उहाँले त नर्मल्ली त्यो जे गरिरहनु भएको छ एउटा उहाँले आफ्नो हैसियतले बुझेअनुसारले गरिरहनु भएको छ, त्यो हिसाबले गर्दाखेरि चाहिँ उहाँलाई धन्यवाद छ। बाटो चाहिँ बनाउनु पर्ने थियो तर अहिले बाटो बनिसकेको अवस्था छैन।
अब जाँदा जाँदै देश विदेशमा हुनुभएका आदरणीय सम्पूर्ण दर्शकवृन्दलाई के भन्न चाहनुहुन्छ अध्यक्षज्यू?
उहाँहरूलाई धेरै धेरै धन्यवाद। यहाँहरूले जुन खालको कमेन्ट गर्नुहुन्छ, जुन खालको आर्थिक सहयोग गर्नुहुन्छ, जुन खालको चाहिँ साथ सहयोग दिइरहनु भएको छ, यहाँहरूलाई धन्यवाद छ। यो धरानी मिडिया, तपाईँहरू मिडिया सम्पूर्णलाई पनि धन्यवाद भन्न चाहन्छु। यदि तपाईँहरू नभएको भए हाम्रो यो सानो आवाज संसारभरि फैलिँदैन थियो। तपाईँहरूको कारणले गर्दाखेरि हामीले बोलेको आवाजहरू त्यहाँ पुगेर त्यहाँबाट चाहिँ आर्थिक सहयोगहरू आइरहेछ। भएन भने त्यहाँदेखि चाहिँ यसो गर्नुहोस् भनेर एउटा सल्लाह दिइरहेको अवस्था छ। त्यसो हुनाले सम्पूर्णलाई धनबहादुर राईको तर्फबाट, धरान 4 वडा अध्यक्षको तर्फबाट धन्यवाद भन्न चाहन्छु। यो साथ र सहयोग जहिले पनि रहिरहोस् भन्ने पनि अपेक्षा गर्न चाहन्छु। धन्यवाद।
अध्यक्ष, यतिखेर धेरै जनताहरूले पनि यो प्रश्न सोधिदिनु भन्नुभएको छ होइन, मेयर हर्क साम्पाङज्यू जस्तै अभियान चलाएर होइन हिँडिराख्नु भएको छ होइन, एकदम दिनरात खटिरहनु भएको छ, धेरैको प्यारो धनबहादुर राई अध्यक्षज्यू होइन, अनि एकदम खुसी हुनुभएको छ।
हजुर भन्नु न। हजुर,
अनि यो विषय पनि भनिदिनुहोस् न, अभियान अहिले कुन कुन ठाउँमा धरान 4को चाहिँ कुन ठाउँमा गरिराख्नु भएको छ?
अहिले अभियान मेरो चाहिँ प्रधानमन्त्री स्वरोजगारको अभियान गत दसैँभन्दा अगाडिदेखि अस्ति भर्खरसम्म चलेको थियो, अहिले समापन भयो। जसले गर्दा त्यो चाहिँ माथि खरिन्टार सिरानबाट पत्राङबारी लामेचौरी जाने पैदल मार्ग, अनि त्यहाँदेखि ड्रेन सफा गर्ने, अनि वडा कार्यालयलाई घेराबाट नयाँ वडा कार्यालय बनाउँदैछौँ, त्यो वडा कार्यालयको घेराबाट वालको चाहिँ हामी खटेर अहिले सकिएको छ।
4 पिस 55
अब एउटा मसँग फोनै छैन।
अहिले चाहिँ अब सकियो, अहिले चाहिँ गरेको छैन।
होइन, म त अब होइन, भोलि सुम्पिनु आउँछ नि, सिलाउँदैन, सुम्पिनुलाई कमी त अब त्यहाँ ठाउँ दिनुपर्छ कति
अब त्यो वडा कार्यालय उद्घाटनको लागि तयारीको लागि हामी कुद्दैछौँ, के के चाँजोपाँजो मिलाउँदैछौँ, त्यो हिसाबले त्यसमा अलमल्ल परिरहेको छौँ। अब वडागत योजनाहरू पनि कार्यान्वयन गर्ने कुरा भइरहेको हुनाले अहिले एक वार्ड एक पूर्वाधार भन्ने योजना
त्यही त 26।
त्यो त गयो।
लालसोर मार्ग सारङ्गामा सुरु गरिरहेको अवस्था छ।
त्यसो त नि कहाँ छ विसर्जन होइन, खेलाको मान्छेहरू सबै यहाँ काम भोलि त्यहाँ सकेर सबै सिलाइदिनु पऱ्यो, छोयो होला।
उपमेयर कोषबाट माथि देवीथानमा ढलाइ गर्ने, आरसिसी गर्ने भनेर त्यो पनि के अरे सम्झौता गर्ने चरणमा छ। अनि त्यस्तै गरी अहिले अब धरान 4 खैरेनीटारमा पनि उपमेयर कोषबाटै त्यो ड्रेन निर्माण भनेर त्यो पनि सुरु नगर कोषबाट सञ्चालन भइरहेको अवस्था छ।
ध्यान त सबै जान्छ होइन, ख्याल छ।
अब हामी क्रमशः गर्दैछौँ।
मोबाइल उठाएको घर गयो, घरको
अब वडाको बजेटलाई पनि आएको बजेटलाई कार्यान्वयन गर्ने, अब 100% आउँदैन, आएको बजेटलाई चाहिँ फ्रिज नगराउने भनेर हामी लागिरहेछौँ।
अब मोबाइल उठाएको सबै तयारी गरिसकेको
सबै जनप्रतिनिधि, कर्मचारी, वार्ड नम्बर 4 का सम्पूर्ण समाजसेवीहरू पनि लागिरहेछौँ।
के हो के उपाय
र अब अस्ति दसैँ र चाडको बिचमा चाहिँ अस्मिता भान्जीले जुन खालको एउटा युट्युब सञ्जालमा पत्र पत्रिकामा बोलेको भनेको आधारमा अब मेयर र उपमेयरज्यूको पनि ध्यान आकर्षण भएर धरान 4को सबै बाटोहरू सरसफाइ भएको छ।
लाग्छ होला मन कति यहाँ पाइन्छ ल्याएर गेट त ठाउँ त हुन्छ नि त होइन। तर त्यो सार्वजनिक गरेर सार्वजनिक बादमा चाहिँ कल ब्याक गर्नुपर्छ, के के गर्नुपर्छ होइन भने बरु म भनिदिइहाल्छु
अब शाखा बाटोहरू चाहिँ थोरै वडाले केही गर्नुपर्ने भएकोले त्यो शाखा बाटो सरसफाइ गर्नको लागि पनि वडा कार्यालय अगाडि बढिरहेको अवस्था छ। हजुर,
हस् त,
रेकर्ड सबै छ क्या,
हस् हस्, धन्यवाद।
समय दिनुभयो, धेरै धेरै धन्यवाद।
रिङ यस्तो।
हस् हस्।